जरिवाना र थुप्रिएको करको डरले वर्षौंदेखि सवारी साधन नवीकरण नगरी बस्नु भएको छ। त्यसो भए अब तपाईका लागि खुसीको खबर छ। जति नै वर्षदेखि कर नतिरेको भए पनि अब जम्मा 2 वर्षको मात्रै कर तिरे तपाईको सवारी साधन नवीकरण हुने भएको छ। मानौ तपाईले 7 वर्षदेखि तपाईको मोटरसाइकलको नवीकरण गर्नुभएको छैन भने अब जम्मा 2 वर्षको मात्रै नवीकरण दस्तुर तिरेर तपाईले मोटरसाइकल नवीकरण गराउन सक्नुहुनेछ। इन्द्र बानिया नेतृत्वको बागमती प्रदेश सरकारले यस प्रदेशमा दर्ता भएका सवारीको हकमा 7 वर्ष मात्र होइन 20 वर्षदेखि नै नवीकरण दस्तुर नतिरी घरमा थन्क्याएको सवारीको हकमा पनि 2 वर्षको मात्रै कर तिरे पुग्ने व्यवस्था बजेट मार्फत नै गरेको छ। 20औं वर्षदेखि कर नतिरेका तथा तिर्न नसकेका सवारी धनीले चालु आर्थिक वर्ष र गत वर्षको मात्र कर चुक्ता गरेमा बाँकी सबै जरिवाना र बक्यौता मिना हुने व्यवस्था बजेटमै गरिएको मुख्यमन्त्री बानियाले जानकारी दिए।
हामीले लामो समयदेखि 20औं वर्षदेखि ट्याक्स नतिरेका सवारी साधनहरूको हकमा यो वर्षको र योभन्दा एक वर्ष अगाडिको ट्याक्स तिर्यो भने सम्पूर्ण मिना गर्ने गरी अहिलेको तपाईँको के छ भने हाम्रो अहिले बजेटमै आएको छ। त्यसकारणले व्यवसायीलाई लामो समयदेखि ट्याक्स तिर्न नसकेको जरिवाना छुट, सबै छुट र चाहिँ के छ भने 2 वर्षको मात्रै ट्याक्स तिरे हुने, यो किनभने अहिले व्यवसायीहरू सबै क्षेत्रहरू विभिन्न आन्दोलन विभिन्न चाहिँ के छ भने कारणले गर्दाखेरि व्यवसायहरू भिक्टिम भएको छ। हामीले हिजोको आन्दोलनको बेलामा भएका रोड पर्मिटदेखि लिएर ती कुराहरूमा लागेको जरिवाना पनि मिना गरिदिएका छौँ।
पुराना सवारी साधनलाई पनि करको दायरामा ल्याउन बागमती प्रदेश सरकारले यस्तो अफर ल्याएको हो। तपाईले पनि जरिवानाको डर र करको भारीका कारण वर्षौंदेखि सवारी साधन नवीकरण नगरिराख्नु भएको छ भने यो तपाईका लागि स्वर्ण अवसर हुन सक्छ। तर यो नियम आगामी आर्थिक वर्षको सुरुवात अर्थात् 2083 को साउनबाट मात्रै लागू हुनेछ। यसैगरी विगतका आन्दोलनका क्रममा रोड पर्मिट लगायतका विषयमा लागेका जरिवाना समेत बागमती प्रदेश सरकारले मिना गरेको छ। विभिन्न घटना वा आन्दोलनका क्रममा जलेर नष्ट भएका सवारी साधनको दर्ता खारेजी गर्दा लाग्ने शुल्क समेत पूर्ण रूपमा मिना गरिएको मुख्यमन्त्री इन्द्र बानियाले जानकारी दिए।
सर्वप्रथम यातायात व्यवसाय भनेको यो नेपालको हाम्रो बाटो, हाम्रो अवस्था र जोखिमपूर्ण चाहिँ परिस्थितिमा यातायात व्यवसायीहरूले गुजार्नु परेको छ। धेरै राजमार्गहरू र अरू सहायक राजमार्गहरू, सडकहरू जीर्ण अवस्थामा छन्। त्यो अवस्थामा आफूले सेवा पनि दिनुपर्ने, नेपालको एकमात्र यो यातायातको अहिले साधन ट्रक, टिफर र लहरी मात्रै हो। यहाँ पानी जहाज पनि छैन र यहाँ चाहिँ के छ भने रेल पनि छैन। रेल र पानी जहाजबाट ठुला ठुला मुलुकहरूले चाहिँ आफ्नो सामानहरू ल्याउने गर्छन् र त्यसले उपभोक्ताले, जनताले सस्तो पनि प्राप्त हुन्छ। तर अहिले यातायातको हाम्रो एउटा मात्रै माध्यम छ, सार्वजनिक यातायात, ट्रक, बस र जनतालाई सेवा दिने यो एउटा मात्रै माध्यम छ र यो अहिले जोखिमपूर्ण अवस्थामा छ। छिमेकी मुलुकका गाडीहरू प्रवेश गरेर देशको राजधानीसम्म महिनौ दिन घुम्ने र चाहिँ के छ भने त्यो कारणले गर्दाखेरि व्यवसायीहरूलाई अहिले ठुल्ठुला चाहिँ उद्योगका सामानको ढुवानीदेखि लिएर धेरै कुरामा त्यो चाहिँ के छ भने भारतीय गाडीहरूको प्रवेशले नेपालका व्यवसायीहरू ठुलो मर्कामा परेको अवस्था छ। यो बारेमा लामो समयदेखि यसका बारेमा सबैले कुरा गर्छन्, तर वास्तवमा यातायात व्यवसायीहरूले राहत पाएको अवस्था छैन। अब अहिले सबै क्षेत्रले भरोसा गरेर, विश्वास गरेर र सबै क्षेत्रको अहिले सङ्घीय सरकारले सबै क्षेत्रलाई चौतर्फी रूपमा आशा र भरोसामा निराशा नहुने गरी कसरी काम गर्ने एउटा पाटो छ। र बागमती प्रदेश सरकार यातायात क्षेत्रमा डिजिटलाइज गर्ने कुरा र बागमती प्रदेश अहिले टोटल नेपालको गाडीहरूको दर्ताको लगभग अघि नै विजयजीले भन्नुभयो 64% चाहिँ बागमतीमै रहन्छ। त्यस कारणले बागमतीको मूल आयको स्रोत नै यातायात रहेको छ अहिले। त्यस कारणले हामीले यो बजेटमा यातायात क्षेत्रलाई अझै व्यवस्थित गर्नको लागि डिजिटलाइज गर्ने, रोड पर्मिटहरू हरेक जिल्लामा जहाँसुकै गए पनि हरेक जिल्लाबाट पाउने व्यवस्था गरिदिने र डिजिटलाइज गरेर हरेकले आफूले हिँड्दा हिँड्दै अनलाइनबाट पनि पेमेन्ट गर्न पाउने, कार्यालय आउनु नपर्ने, त्यो बाटोमा अहिले हामी कसरी सेवाग्राहीलाई सेवा दिन सक्छौँ भन्ने कुरामा हामी लागेको छौँ। र अर्को कुरा, हामीले लामो समयदेखि 20औं वर्षदेखि ट्याक्स नतिरेका सवारी साधनहरूको हकमा यो वर्षको र योभन्दा एक वर्ष अगाडिको ट्याक्स तिर्यो भने सम्पूर्ण मिना गर्ने गरी अहिलेको तपाईँको के छ भने हाम्रो अहिले बजेटमै आएको छ। त्यस कारणले व्यवसायीलाई लामो समयदेखि ट्याक्स तिर्न नसकेको जरिवाना छुट, सबै छुट र चाहिँ के छ भने 2 वर्षको मात्रै ट्याक्स तिरे हुने, यो किनभने अहिले व्यवसायीहरू सबै क्षेत्रहरू विभिन्न आन्दोलन विभिन्न चाहिँ के छ भने कारणले गर्दाखेरि व्यवसायहरू भिक्टिम भएको छ। हामीले हिजोको आन्दोलनको बेलामा भएका रोड पर्मिटदेखि लिएर ती कुराहरूमा लागेको जरिवाना पनि मिना गरिदिएका छौँ। त्यसपछि विभिन्न प्रतिष्ठान र विभिन्न सङ्घ संस्थाका गाडीहरू, व्यक्तिका गाडीहरू जो जलेका छन् त्यो दर्ता खारेज गर्नु पर्दाखेरि खारेज गर्दाखेरि कुनै पनि शुल्क नलिने गरी दर्ता खारेज गर्नुपर्ने जलेका गाडीहरूको त्यो पनि मिना गरिदिएको अवस्था छ। त्यस कारणले बागमती प्रदेश सरकार यातायात व्यवसायीहरूको निजी क्षेत्रको कर्का मर्का बुझेर त्यसलाई व्यवस्थित गर्ने कुरा, मर्यादित बनाउने कुरा, तपाईँहरूसँगै सल्लाह गरेर तपाईँहरूले तिरेको ट्याक्सले राज्य चलेको छ, प्रदेश चलेको छ। त्यस कारणले चाहिँ हामी के के सुविधा दिन सकिन्छ, अझै यसलाई के गर्दाखेरि अझै तपाईँहरूको हितमा, व्यवसायको हितमा, किनभने एकमात्र नेपालको यातायात व्यवसायी जो अहिले चाहिँ ट्रक टिपरबाट मात्रै हाम्रो देशमा चाहिँ उद्योग धन्दा मान्छेको चाहिँ दैनिक उपभोग्य वस्तु चाहिँ के छ भने हामीले प्रयोग गर्ने चाहिँ एउटा ढुवानी गर्ने साधन एउटा अहिले यही मात्रै छ। त्यस कारणले यसलाई व्यवस्थित गर्ने कुरा, बाटो राम्रो बनाउने कुरा र सवारी साधनलाई हामीले दिनुपर्ने सुविधाको लागि हामी तयार छौँ। तर तपाईँहरूलाई मेरो आग्रह पनि छ कि तपाईँहरूको व्यवसायीहरूको एकताको हितमा तपाईँहरूले काम गर्दै गर्दा तपाईँहरूको व्यवसायको बिचमा लोकतान्त्रिक विधि र प्रक्रियाबाट तपाईँहरूको अधिवेशन सम्पन्न भयो, एउटा टिम आउनुभयो, अर्को साथीहरूलाई चित्त नबुझेर कहाँ कहाँ अदालतसम्म पुग्नुभयो। त्यो साथीहरूलाई पनि मेरो आग्रह छ कि अब राज्यको सबैभन्दा स्वतन्त्र न्यायपालिकाले निर्णय दिएको अवस्थामा मिल्नुको विकल्प छैन। तपाईँहरू अलि लचिलो हुने, उहाँहरू नै आउने र तपाईँहरू मिलेर नै यो तपाईँहरूको संयुक्त एउटा चाहिँ के छ भने एउटा व्यवसायीहरूको सबैको यो के छ भने हामी यहाँ अहिले यो लोकतन्त्रमा पार्टीहरू धेरै छन्, पार्टी पार्टीभित्र विग्रह अनि व्यवसायमा विग्रह, आन्तरिक नेतृत्वको प्रतिस्पर्धाले एउटा लोकतान्त्रिक विधि र पद्धतिलाई प्रक्रियालाई स्वीकार गर्नु हाम्रो चाहिँ लोकतान्त्रिक एउटा परम्परा र नियम हो। यो एउटा हरेक कुराको नियम हुन्छ, अनुशासन हुन्छ, खेलको पनि नियम हुन्छ। त्यस कारणले हामीले त्यो नियमलाई, त्यो अनुशासनलाई मानेनौँ भनेदेखि यो लोकतन्त्र सबै क्षेत्रबाट घेराबन्दीमा पर्दै लोकतन्त्र समाप्तिको दिशामा जान्छ। त्यस कारणले हामीले हाम्रो लागि हो कि यो समाजको लागि, हामीले सबैका लागि, सबै हाम्रा लागि, हामी सबैका लागि भन्ने एउटा सिद्धान्तले यो सङ्गठन बनाएको होला नि त। लोकतान्त्रिक प्रक्रियाबाटै यो अहिले यो सङ्गठन आज यति ठुलो मजबुत हुँदै गएको होला नि त। हिजो पञ्चायतको पालामा, राणाको पालामा यो थिएन नि। बिस्तारो प्रजातन्त्र हुँदै गणतन्त्र हुँदै, गणतन्त्र त गरिबको व्यवस्था हो नि। यो व्यवस्थाभित्र गलत गर्ने मान्छे कानुनको दायरामा आउन पर्छ, कानुनले सजाय दिन्छ, तर कानुनभन्दा माथि कोही पनि छैन। हामीले नियम कानुन सबैले मान्नुपर्छ, तर कानुनभन्दा माथि हामीले दिने अभिव्यक्ति, हामीले गर्ने क्रियाकलाप कानुनभन्दा माथि रहेर यो दुनियाँमा कोही पनि छैन। त्यस कारणले यो कुरामा हामी सबै सचेत र सतर्क हुन्छ। सबैले एक अर्काको हामीले सम्मान गर्न जान्नुपर्छ। राज्य सञ्चालन गर्नेले र राज्य मेरो पनि हो भने एक नागरिकले पनि प्रजातन्त्रमा आफ्नो हरेक एक आवाज पनि जनताको सुन्नुपर्छ। त्यस कारणले तपाईँहरूको कुरा बागमति प्रदेश सरकारको प्रमुख हैसियतले तपाईँहरूका यातायात सम्बन्धी बागमति प्रदेशले बनाउनु पर्ने नीति कानुन र त्यो चाहिँ परिमार्जित गर्नुपर्ने, त्यसलाई अझै के गर्दा तपाईँहरूलाई बढीभन्दा बढी सहयोग र सुविधा हुन्छ त्यो कुरामा हामी तयार छौँ।
मेरो नाम बुधनी दराई। एकदम घुँडा दुख्ने, सबै दुख्थ्यो, पैतला यो सबै हात खुट्टा झमझम गर्थ्यो। वैदिक आयुर्वेद कहाँ लानुभयो, मलाई सन्चो भयो।